प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको सरकारका प्रवक्ता पोखरेलको दावी। सरकारी निकायमा संलग्न 666 जना बिचौलियालाई कारबाही गरिएको उल्लेख। प्राथमिकता निर्धारण नगरी गरिने संविधान संशोधनले देश द्वन्द्वमा फस्न सक्ने कंग्रेस सभापति थापाको भनाई, चरमदलीय ध्रुवीकरण निम्त्याउने उल्लेख। मलको कालोबजारी रोक्न क्यूआर कोड लागू गरिएको कृषि मन्त्री गीता चौधरीको भनाई, युवाहरूलाई नवप्रवर्तनकारी योजनामा सहज गर्न स्टार्टअप कार्यक्रम ल्याइएको धारणा। इरानका विभिन्न 5 प्रान्तमा अमेरिकी आक्रमण, 14 जनाको मृत्यु, 78 जना घाइते। अमेरिकी आक्रमण अन्तर्राष्ट्रिय कानून विपरीत भएको इरानको आरोप। र मलेसियामा हुने एसीसी अन्डर 19 महिला प्रिमियर कपका लागि 15 सदस्यीय नेपाली महिला क्रिकेट टोलीको घोषणा। पहिलो खेलमा नेपालले कतारसँग प्रतिस्पर्धा गर्ने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। सरकारले मुलुकमा सुशासन कायम गर्न निरन्तर प्रतिबद्ध रहेको जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका 100 दिनका उपलब्धिबारे प्रतिनिधि सभामा जानकारी गराउँदै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले वर्तमान सरकार सुरुदेखि नै भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्न निरन्तर रहेको प्रतिबद्धता गरेको बताउनु भएको हो। उहाँले सरकार गठनकै दिन मन्त्री परिषदको पहिलो बैठकबाट शासकीय सुधारका सघि कार्यसूची स्वीकृत गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट यसको नियमित अनुगमन, समन्वय र सहजीकरण भइरहेको बताउनुभयो। स्वार्थ प्रेरित निर्माण नियन्त्रण गर्नका लागि राष्ट्रिय नीति तर्जुमाका आधारभूत पक्षका ढाँचाहरू र नीति परीक्षण ढाँचा लागू गरिएको प्रशासनिक बोझ घटाउन संघीय मन्त्रालयको संख्या 18मा सीमित गरी 17 सदस्यीय मन्त्रीमण्डल गठन गरिएको उहाँको भनाइ छ। प्रवक्ता पोखरेलले युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैरकानूनी सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको र हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी संकलन भइसकेको जानकारी दिनुभयो।
प्रेरित निर्माण नियन्त्रण गर्नका लागि राष्ट्रिय नीति तर्जुमाका आधारभूत पक्षका ढाँचाहरू र नीति परीक्षण ढाँचा लागू गरिएको छ। मन्त्रालयको सङ्ख्यामा कटौती गरिएको छ। प्रशासनिक बोझ घटाउन सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा सीमित गरिएको छ भने 17 सदस्यीय मन्त्रीमण्डलको गठन गरिएको छ। यसबाट वार्षिक रु 20 अर्बसम्म बचत हुने अनुमान गरिएको छ। नीतिगत र कानुनी सुधारमा सुशासन, सार्वजनिक सेवा र विकास निर्माणसँग विभिन्न नीतिगत र कानुनी प्रावधान गरिएको छ। सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयक संसदमा पेश गरिएको छ। यसबाट खरिद प्रक्रिया थप सरल, सहज र प्रतिस्पर्धी हुने विश्वास लिएको छ। राजनीतिक हस्तक्षेप मुक्त सार्वजनिक प्रशासनको लागि हामीले युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको छ।
उहाँले वर्तमान सरकार गठन भएता सरकारी निकायमा आपसी लेनदेनमा संलग्न 666 जना बिचौलियालाई नियन्त्रणमा लिई 170 विरुद्ध मुद्दा दर्ता गरिएको र लुटपाट र आक्रमणमा संलग्न 13,696 जनालाई नियन्त्रणमा लिई 6,195 जनामाथि मुद्दा दायर गरिएको बताउनुभयो। यस आर्थिक वर्षमा 17,000 रोजगारी सिर्जना गर्ने लक्ष्य अनुरूप हालसम्म 16,008 रोजगारी सिर्जना भइसकेको उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिनमा जनता खुसी हुने कुनै काम नभएको टिप्पणी गर्नुभएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले 100 दिनमा सरकारले जनतालाई रुवाउने बाहेक खुसी हुने कुनै काम नगरेको टिप्पणी गर्नुभएको हो। उहाँले देशमा खुसी हुनका लागि राति अबेरसम्म विश्वकप फुटबल खेल हेर्नुको विकल्प नरहेको बताउनुभयो। सरकारलाई भाँडोमा उम्लिएको दुधसँग तुलना गर्दै अध्यक्ष ओलीले सरकारको खुट्टा भुइँमा नभएको र कर्तव्य बोध शून्य रहेको धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्री वा मन्त्री विरुद्ध बोलेमा वा जेल जानुपर्ने स्थिति सिर्जना भएको भन्दै झुन्डिएर पनि उनीहरूका बारेमा नबोल्न सुझाव दिनुभयो। उहाँले सरकारलाई कति नम्बर दिने भन्ने कुरा जनता र सञ्चार माध्यमकै हातमा रहेको उल्लेख गर्नुभयो। एमाले सकियो भन्ने टिप्पणीप्रति अध्यक्ष ओलीले एमाले सकिन नभई देश बनाउन र सफलता प्राप्त गर्न जन्मिएको पार्टी भएको दावी गर्नुभयो।
कतिको आनन्द आइरहेको छ। गल्तीले पनि प्रधानमन्त्री मन्त्रीका विरुद्ध चुइक नबोल्नु होला, नत्र झ्यालखान जानुहुन्छ। अब नम्बर आफै दिनुहोस्। बोल्ने बेला होस गर्नुहोस्, लेख्ने बेला होस गर्नुहोस्, प्रसारण गर्ने बेला बेसरी होस गर्नुहोस्, गाली हामीलाई गर्नुहोस्, सरकारतिर होइन, नत्र जानुहुन्छ झ्यालखान। हामीलाई जति गाली गर्न पाइन्छ मजाले पाइन्छ, सरकारलाई होइन। सरकारलाई झुक्किएर गाली गर्नुहोला र जानुहोला झ्यालखान। मलाई किन सोध्नुहुन्छ, आफै दिनुहोस् न नम्बर। त्यसो भएर म सरकारको मूल्याङ्कन, सरकारलाई नम्बर दिने ओर्ने काममा छैन, तपाईँहरू आफै दिनुहोस्।
कार्यक्रममा अध्यक्ष ओलीले नेकपाका पोलिट ब्युरो सदस्य डीपी कार्की सहित 6 जना केन्द्रीय सदस्यहरूलाई एमालेमा प्रवेश गराउनु भएको थियो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्राथमिकता निर्धारण नगरी गरिने संविधान संशोधनले देश द्वन्द्वमा फस्न सक्ने बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित संविधान संशोधनमा नेपाली कंग्रेसको दृष्टिकोण विषय कार्यक्रममा सभापति थापाले प्राथमिकता निर्धारण नगरी गरिने संशोधनले अप्रत्याशित संवैधानिक जटिलता ल्याउने, चरम दलीय निम्त्याउने र समाज तथा भूगोललाई जोड्ने मूल आधारहरू नै भत्काउन सक्ने बताउनु भएको हो। उहाँले सरकारले कुनै निश्चित वा प्रष्ट समस्यालाई सुधार गर्ने उद्देश्य नराखी समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा बनाउन खोजेको भन्दै आपत्ति जनाउनुभयो। लोकतन्त्र, गणतन्त्र, संघीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता र समानुपातिक समावेशी प्रतिनिधित्वमा कुनै पनि सम्झौता नहुने कंग्रेसको स्पष्ट नीति रहेको उहाँको भनाइ छ। सभापति थापाले संघ र प्रदेश दुवैको संसदको आकार र मन्त्री परिषदको आकार घटाउने, स्थानीय सरकारलाई सबल बनाउने जस्ता विषयमा संशोधन गर्न कंग्रेस तयार रहेको बताउनुभयो। तर कुनै संरचना नै खारेज गर्ने जस्ता विषयलाई अघि बढाएर देशलाई द्वन्द्वमा फसाउन नहुने तर्क गर्नुभयो।
संविधानको समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा वा बहसको रूपमा प्रस्तुत गर्दा अप्रत्याशित संवैधानिक वा कानुनी जटिलताका साथै चरम दलीय ध्रुवीकरण मात्र निम्तिँदैन, यसले हाम्रो समाज र भूगोललाई जोडेर राख्ने मूल आधारहरू नै भत्काउन सक्छ र समग्र शासन व्यवस्था नै अस्थिर बनाइदिन सक्छ भन्ने हाम्रो चिन्ता हो। सबै विषयमा हामी खुला गरौँ, छलफल गरौँ भनेर भन्ने कुराले 8औं वर्ष 10औं वर्ष लगाएर हामीले बल्ल सम्हालेका यी कुराहरूबाट फेरि एकपटक नेपाल एउटा ठुलो आगोको भुङ्ग्रोमा पर्न सक्दछ भन्ने नेपाली कङ्ग्रेस पार्टीको चिन्ता हो।
सभापति थापाले संवैधानिक निकायलाई बलियो बनाउनु पर्नेमा उनीहरूलाई सरकारको छाया जस्तो बनाउन खोजिएको धारणा राख्नुभयो। कंग्रेसले आफ्नो पार्टीभित्र र देशमा कतै भागबण्डा नगर्ने उल्लेख गर्दै सभापति थापाले संवैधानिक निकायमा शुद्धता हुनुपर्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले संसदको गरिमा र राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै पनि दल, सरकार वा व्यक्ति हुन नसक्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसद ओलीले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदको गरिमा र राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै पनि दल, सरकार वा व्यक्ति हुन नसक्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले संसदलाई भन्दा आफ्नो दलको चितवन महाधिवेशनलाई प्राथमिकता दिएकोमा आपत्ति जनाउँदै सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय सार्वभौमिकता र सीमा जस्तो संवेदनशील विषयमा सत्ता पक्षका सांसदहरू मौन बसेको भन्दै उहाँले उक्त मौनतालाई इतिहासले मूल्याङ्कन गर्ने चेतावनी दिनुभयो। साथै सांसद ओलीले प्रधानमन्त्रीले आफ्नो सो अभिव्यक्तिका लागि सार्वजनिक रूपमा नै सच्याउनु पर्ने बताउनुभयो।
हुँदैन। केही थान नेतागत निष्ठा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितभन्दा माथि कसरी पुग्यो? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्ता पक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेख्नेछ।
इतिहासले सत्तापक्षको यो लाचारीपन अवश्य हेर्नेछ। त्यसैले सम्झनुहोस्, आज तपाईहरूको मौनता पनि इतिहासको अभिलेखमा दर्ज हुँदैछ। भोलि इतिहासले हामीलाई मात्र होइन, राष्ट्रको प्रश्नमा मौन बसेका तपाईहरूलाई पनि कठघरामा उभ्याउनेछ। त्यसैले आज म प्रधानमन्त्रीसँग तीनवटा स्पष्ट माग गर्दछु। पहिलो, आफ्नो अभिव्यक्ति सार्वजनिक रूपमा कोर्स करेक्सन गर्नुहोस्। दोस्रो, राष्ट्रिय हित विरुद्ध प्रश्न उठाउने ती अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन आफै पहल गर्नुहोस्। तेस्रो, यही संसदमा उपस्थित भएर सम्पूर्ण नेपाली जनता समक्ष स्पष्ट जवाफ दिनुहोस्। कहिलेकाहीँ आफूबाट भएका त्रुटि सच्याउनु नेतृत्वको कमजोरी होइन, उत्तरदायित्वको सर्वोच्च उदाहरणको रूपमा स्थापित हुन्छन्। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, हामी सीमा बिर्सने पुस्ता होइनौँ, सीमा जोगाउने पुस्ताको प्रतिनिधि हौँ। हामी संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै दल, कुनै सरकार, कुनै पद वा कुनै व्यक्तिलाई कहिले पनि राख्न सक्दैनौँ।
त्यस्तै राष्ट्रिय हित विरुद्ध प्रश्न उठाउने खालका विवादास्पद अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन प्रधानमन्त्री आफैले पहल गर्नुपर्ने र प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर सम्पूर्ण नेपाली जनताका सामु यस विषयमा स्पष्ट जवाफ दिनुपर्ने धारणा समेत राख्नुभयो। विपक्षी दलले सीमा विवाद सम्बन्धी विषयमा प्रधानमन्त्रीको जवाफ माग गर्दै प्रतिनिधि सभामा निरन्तर विरोध जनाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले विपक्षी दलका तर्फबाट नेपाली कंग्रेसकी सांसद हरिना देवी कामीलाई बोल्न समय दिनुभएको थियो। सांसद कामीले प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले यस विषयमा प्रधानमन्त्री सदनमा उपस्थित भएर स्पष्ट पार्नुपर्ने धारणा राख्नुभयो।
हो जस्तो लाग्छ। नेपाल भारत सम्बन्ध हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले सीमा जस्तो संवेदनशील विषय बोलिने प्रत्येक शब्द जिम्मेवार तथ्यमा आधारित र राष्ट्रिय सहमति अनुसार हुनुपर्छ। भावनाले होइन, परिपक्व कूटनीतिले राष्ट्रको हित सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, आज हाम्रो प्रश्न एउटै छ, यदि प्रधानमन्त्रीज्यू संसदप्रति उत्तरदायी हुनुहुन्छ भने सरकारको प्रति उत्तरदायी हुनुहुन्छ कि हुनुहुन्न? यदि संसदमै उठेका प्रश्नको उत्तर संसदले पाउँदैन भने जनताले आफ्नो आवाज कहाँ सुन्ने, कहाँ पाउने र जनता के गरी बस्छन् भन्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकारको सँग आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू यस सम्मान्य सदनमा उपस्थिति भएर आफ्नो अभिव्यक्तिबारे स्पष्ट धारणा राख्नुहोस्, संसद सम्मान गर्नुहोस्, जनताको विश्वासले सम्मान गर्नु पर्दछ।
त्यसपछि अन्य विपक्षी दलका सांसदहरूले पनि बोल्न समय माग गरेपछि सभामुख अर्यालले विषय वस्तु एउटै भएकाले विरोध गर्ने शैली परिवर्तन गर्न सुझाव दिनुभयो। उहाँले बाट एकजनाले बोलेर बैठक अगाडि बढाउनका लागि सहयोग गर्न अनुरोध गर्नुभयो।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूलाई आग्रह गरे बमोजिम नै मान्य सदस्यहरूको अब विरोध गर्ने शैली पनि विरोध केही विषयवस्तुमा मात्रै बोल्नुहोस्, त्यहाँबाट बाहिर नजानुहोस् भनेर सभामुखले भनिरहनु पर्ने अवस्था आउनु राम्रो होइन। त्यस कारणले अब विरोध जुन विषयवस्तुको लागि विरोध सुरुवात गरिएको छ त्यहीभित्र बसेर आफ्ना भनाइ राख्दाखेरि यसको औचित्य पनि पुष्टि होला। र सबै मान्य सदस्यहरूलाई मेरो अनुरोध विपक्षी बेन्चतर्फ फेरि पनि एकजना मान्य सदस्यहरूले यहाँहरू सबैलाई प्रतिनिधित्व गर्दै बोलि नै सक्नु भएको हुनाले हामी दैनिक कार्यसूचीमा प्रवेश गरौँ। मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस् भन्ने मेरो आग्रह हो।
तर विपक्षी दलका सांसदहरूले आफूहरूले पनि बोल्न पाउनुपर्ने भन्दै विरोध जनाएपछि सभामुख अर्यालले सबैलाई बोल्न समय दिनुभएको थियो। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै विपक्षी दलले लामो समयदेखि सदनमा विरोध गर्दै आएको छ। रासपाको शक्ति केन्द्रमै अहिले सबैभन्दा ठूलो हलचल देखिएको छ।
प्रधानमन्त्री बालेन शाह आफ्नै कोर टिममा ठूलो शल्यक्रिया गर्ने तयारीमा छन्। महामन्त्रीदेखि प्रधानमन्त्री सचिवालयसम्म व्यापक हेरफेरको गृह कार्य अघि बढेको छ। सबैभन्दा ठूलो झट्का भने निवर्तमान महामन्त्री भूपदेव शाहलाई लागेको छ। बालेनको सबैभन्दा निकट मानिएका भूपदेव अब शक्ति केन्द्रबाट बाहिरिने लगभग निश्चित भएको स्रोतको दावी छ। के छ त वास्तविकता? एक रिपोर्ट।
रासपाको नयाँ शक्ति समीकरणले तीव्र मोड लिएको छ। पार्टीको नेतृत्व संरचना टुङ्ग्याउने अन्तिम गृहकार्य चलिरहँदा प्रधानमन्त्री बालेन शाह आफ्नै विश्वास पात्रहरूको टोली फेरबदलमा जुटेका छन्। पार्टी र सरकार दुवैतर्फ नयाँ अनुहार अगाडि ल्याउने रणनीतिमा देखिएका बालेनले सबैभन्दा ठूलो निर्णय महामन्त्री पदमै लिन लागेका छन्। निवर्तमान महामन्त्री भूपदेव शाह दोहोरिने चर्चा लामो समयसम्म चल्यो। बालेन समूहबाट मनोनित कोटामा फेरि पनि उनी नै आउने अनुमान गरिएको थियो, तर पछिल्ला आन्तरिक छलफलले त्यो सम्भावना लगभग समाप्त भएको छ। रासपा स्रोतका अनुसार भूपदेवलाई महामन्त्री नदोहोर्याउने निर्णय लगभग टुङ्गिएको छ। उनलाई पार्टीभित्र अर्को जिम्मेवारी दिने कि नदिने भन्ने विषयमा भने अझै निर्णय भएको छैन। भूपदेव बाहिरिने संकेतसँगै महामन्त्री पदका लागि तीनजना बालेन निकटका नेताबीच प्रतिस्पर्धा चर्किएको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल अहिले सबैभन्दा बलियो दावेदार मानिएका छन्। कलेज जीवनदेखि नै बालेनसँग निकट सम्बन्ध रहेका लम्सालले काठमाडौँ महानगरदेखि अहिलेको केन्द्रीय राजनीतिसम्म निरन्तर साथ दिएका कारण उनी प्रधानमन्त्रीको पहिलो रोजाइमा रहेको चर्चा छ। अर्कोतर्फ गृहमन्त्री सुदन गुरुङ पनि दौडमा छन्। रवि लामिछाने र बालेन शाह बीचको राजनीतिक सम्बन्ध जोड्ने पात्रका रूपमा चिनिएका गुरुङले पनि महामन्त्री बन्न तीव्र रूपमा लबिङ गरिरहेको स्रोतको भनाइ छ। केही समय अघि प्रधानमन्त्री शाहले सुनिल र सुदनलाई सँगै राखेर सार्वजनिक गरेको तस्बिरलाई पनि अहिले शक्ति समीकरणको संकेतका रूपमा हेरिएको छ। यदि सुनिल र सुदन मध्ये कसैमा सहमति जुटेन भने प्रधानमन्त्रीका नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाललाई महामन्त्री बनाउने विकल्प खुला राखिएको बताइएको छ। काठमाडौँ महानगरपालिकामा IT सल्लाहकारका रूपमा बालेनसँग काम गरेका ढकाल अहिले पनि प्रधानमन्त्रीका विश्वासपात्रमध्ये एक मानिन्छन्। उनी पार्टीको निर्वाचित केन्द्रीय सदस्य समेत हुन्। यही आन्तरिक समीकरण नमिल्दा रासपाका सबै पदाधिकारीले एकै दिन शपथ लिन पनि पाएनन्। विधान अनुसार मनोनित गर्नुपर्ने पदाधिकारीको नाम अन्तिम समयमा पनि टुङ्गो लाग्न नसकेपछि बाँकी पदाधिकारीको शपथ पनि सर्नु परेको हो। अझै केही पदाधिकारी र 50 जना केन्द्रीय सदस्य मनोनयन गर्न बाँकी छ। परिवर्तन पार्टीमा मात्रै सीमित रहने देखिएको छैन। प्रधानमन्त्री शाहले आफ्नो सरकारी सचिवालयमा पनि व्यापक हेरफेर गर्ने तयारी थालेका छन्। पार्टीको महाधिवेशनबाट केन्द्रीय जिम्मेवारीमा पुगेका सचिवालय सदस्यलाई सरकारबाट फिर्ता बोलाएर संगठनमै केन्द्रित गराउने नीति लिइएको स्रोतको दावी छ। यससँगै राजनीतिक सल्लाहकार असीम शाह, नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल, स्वकीय उपसचिव प्रकृति ढकाल सचिवालयबाट बाहिरिने लगभग निश्चित भएको बताइन्छ। मुख्य स्वकीय सचिव सुभाष शर्माको भूमिकामा पनि परिवर्तनको तयारी भइरहेको स्रोतको दावी छ। सचिवालय पुनर्गठनको पछाडि कार्य सम्पादनप्रति असन्तुष्टि र राहदानी छपाई ठेक्का प्रकरणमा केही सदस्यको नाम जोडिएको विषयलाई पनि प्रमुख कारणका रूपमा हेरिएको छ। अब रिक्त हुने स्थानमा प्रशासनिक अनुभव भएका विज्ञ र पूर्व सचिवलाई भित्र्याएर सचिवालय थप व्यावसायिक बनाउने गृहकार्य अघि बढाइएको बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बीचको आन्तरिक मनमुटाव सतहमा आएको छ। भरतपुर महाधिवेशनबाट सुरु भएको गुटगत असन्तुष्टि अहिले सिंहदरबारसम्म आइपुग्दा पार्टीभित्र शक्ति सन्तुलनको सङ्घर्ष थप चर्किएको देखिन्छ। संशोधित विधानमा थपघट गरिएको आरोप, पदाधिकारी चयनमा पक्ष विपक्षको टकराव र समूहगत राजनीतिक अभ्यासले नयाँ राजनीति गर्ने दाबीमाथि प्रश्न उठाएको छ। सत्ता प्राप्तिपछि देखिएको यो द्वन्द्वले रासोपाको संगठनात्मक एकता र भविष्य दुवैलाई चुनौती दिएको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र देखिएको आन्तरिक द्वन्द्व अहिले खुला रूपमा सतहमा आएको छ। पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बीचको दूरी केवल व्यक्तिगत मतभेदमा सीमित छैन। यो शक्ति सन्तुलन, संगठनात्मक नियन्त्रण र राजनीतिक दिशाको लडाईँका रूपमा विकसित हुँदै गएको देखिन्छ। महाधिवेशनकै मैदानमा दुई धार स्पष्ट रूपमा देखिएका थिए, एकातिर रवि समूह र अर्कोतर्फ बालेन पक्ष। महामन्त्रीका उम्मेद्वार मनिष झा र गणेश कार्कीले सार्वजनिक रूपमा असन्तुष्टि जनाउँदै पार्टीभित्र समूहगत राजनीति सुरु भएको आरोप लगाएका थिए। नेतृत्वकै निर्देशन विपरीत गुटबन्दी गरिएको, जसले पार्टीको मूल आदर्शलाई कमजोर बनाउने उनीहरूको भनाइ थियो। यो विवाद महाधिवेशनपछि थप चर्किएको छ। रासोपामा विवादको प्रमुख कारण संशोधित विधान बनेको छ। बालेन पक्षले सार्वजनिक गरिएको विधानमा किर्ते गरिएको आरोप लगाएको छ। उनीहरूका अनुसार विभिन्न तहगत समितिबाट पास भएको फाइनल ड्राफ्टमा पछि केही प्रावधान थपिएको छ, जसले संस्थागत पक्षलाई फाइदा पुग्ने गरी संरचना तयार गरिएको छ। विशेष गरी संसदीय दलको नेता फेर्न सक्ने दफा 68मा गरिएको हेरफेरप्रति असन्तुष्टि चर्किएको छ। यी प्रावधानहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गरेर राखिएको बालेन पक्षका नेताहरूको तर्क छ। अर्कोतर्फ रवि समूहले भने यी आरोपहरू अस्वीकार गर्दै आएको छ। रासोपा अहिले त्यही राजनीतिक संस्कारको जालमा फस्दै गएको देखिन्छ, जसको विरुद्ध उसले आफ्नो जन्मकालमै आवाज उठाएको थियो। नयाँ राजनीति, पुरानो अभ्यासको अन्त्य र सिस्टम ब्रेक जस्ता नाराहरू लिएर आएको पार्टी अहिले आफै पुरानो रोग भागबण्डा, गुटबन्दी र शक्ति सङ्घर्षको चपेटामा परेको छ। अहिलेको अवस्थामा रासोपाले आफ्नो आन्तरिक विवाद समाधान गर्न सकेन भने यसले केवल सङ्गठनात्मक क्षति मात्र होइन, जनविश्वासमा पनि गम्भीर असर पार्नेछ। किनकि यो पार्टीप्रति जनताको भरोसा केवल सत्ता प्राप्तिमा सीमित थिएन, त्यो फरक अभ्यास र नयाँ राजनीतिक संस्कारप्रतिको आशामा आधारित थियो। रासोपा अहिले सबैभन्दा ठूलो परीक्षामा छ। यो द्वन्द्व व्यवस्थापन गरेर अझ सुदृढ बन्ने कि यही द्वन्द्वले पार्टीलाई कमजोर बनाउँदै लैजाने, यसको उत्तर समयले दिनेछ। नयाँ राजनीतिक संस्कारको दावी गर्ने पार्टीका लागि यो क्षण परीक्षा मात्र होइन, अवसर पनि हो। अब रासोपाले यो द्वन्द्वलाई कसरी रूपान्तरण गर्छ, त्यसले नै उसको राजनीतिक भविष्यको दिशा तय गर्नेछ। सगरमाथा समाचारमा पालो विश्रामको। विश्रामपछि मलको कालोबजारी रोक्न क्यूआर कोड लागू गरिएको कृषि मन्त्री गीता चौधरीको भनाई। युवाहरूलाई नवप्रवर्तनकारी योजनामा सहज गर्न स्टार्टअप कार्यक्रम ल्याइएको धारणा। इरानका विभिन्न 5 प्रान्तमा अमेरिकी आक्रमण, 14 जनाको मृत्यु, 78 जना घाइते। अमेरिकी आक्रमण अन्तर्राष्ट्रिय कानून विपरीत भएको इरानको आरोप। र मलेसियामा हुने एसिसी अन्डर 19 महिला प्रिमियर कपका लागि 15 सदस्यीय नेपाली महिला क्रिकेट टोलीको घोषणा। पहिलो खेलमा नेपालले कतारसँग प्रतिस्पर्धा गर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सहज रूपमा मल आपूर्तिका लागि मन्त्रालय गम्भीर रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा आफ्नो 100 दिनको कार्यकालमा भएका काम कारबाहीका बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री चौधरीले जनतालाई मल सहज रूपमा उपलब्ध गराउनका लागि मन्त्रालयले सबैभन्दा बढी समय मल क्षेत्रमा खर्चिरहेको र यसका लागि एउटा डेडिकेटेड टोली खटिएको बताउनु भएको हो। उहाँले केन्द्र सरकारले मल आपूर्ति गर्ने र प्रदेश तथा स्थानीय सरकारले वितरणको काम गर्ने गरी समन्वय भइरहेको जानकारी दिनुभयो। मलको कालोबजारी रोक्नु, क्यूआर कोड र छुट्टै टोली परिचालन गरिएको भन्दै उहाँले गुल्मी र कपिलवस्तु लगायतका ठाउँमा जनताको सूचनाका आधारमा छायामारी मल बरामद समेत गरिएको बताउनुभयो। उहाँले खसीको मासुको मूल्य वृद्धिका बारेमा मन्त्रालयले अनुगमन गरिरहेको धारणा राख्नुभयो। मन्त्री चौधरीले युवाहरूलाई परम्परागत अनुदान दिनुको सट्टा उनीहरूका नवप्रवर्तनकारी योजनामा काम गर्न सहज गर्न स्टार्टअप कार्यक्रम ल्याइएको धारणा राख्नुभयो। यसपटक युवा स्टार्टअपका लागि विशेष गरी 40 करोड रुपैयाँ छुट्याइएको र यसले देशैभरिका युवाहरूलाई कृषि, वन र वातावरण क्षेत्रमा आधुनिक काम गर्न प्रोत्साहित गर्ने उल्लेख गर्नुभयो।
विशेष गरेर 40 करोड यसपटक छुट्याएर गएका छौँ र देशैभरिको युवाहरू जसले चाहिँ नवीनतम कृषि क्षेत्रमा, कृषि मात्र नभएर अहिले कृषि वन पर्यावरण क्षेत्रमा पनि उहाँहरूले के त्यस्तो काम गरिराख्नु भएको छ, त्यस्तो काम हामीले अगाडि बढाइरहेका छौँ।
मन्त्री चौधरीले सिंचाई र कृषिलाई सँगै जोड्न ऊर्जा तथा सिंचाई मन्त्रालयसँग सहकार्य गरिएको जानकारी दिनुभयो। आगामी दिनमा खेतहरू बाँझो रहन नदिने नीति अनुरूप ल्यान्ड पुलिङ सिस्टमलाई अगाडि बढाइने उहाँको भनाइ छ। त्यस्तै उहाँले चुरे जोगाउनका लागि विभिन्न पोखरी निर्माण र बाँसको करिडोर बनाउने जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेको बताउनुभयो। कानुन न्याय तथा मानव अधिकार समितिमा बाल सुधार गृहमा रहेका बालबालिकाहरूका मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले प्रतिवेदन पेश गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकमा उपसमितिका संयोजक निनु कुमारी कर्णले समिति समक्ष प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै उपसमिति संयोजक कर्णले तीनवटा बाल सुधार गृहको निरीक्षण गर्दा अधिकांश बाल सुधार गृहहरूमा स्वीकृत क्षमताभन्दा बढी संख्यामा बालबालिकाहरू राखिएको पाइएको बताउनुभयो। त्यस्तै पर्याप्त मात्रामा बालमैत्री भौतिक पूर्वाधारहरूको स्पष्ट अभाव देखिएको, औपचारिक शिक्षाको सुनिश्चितता हुन नसकेको र स्वास्थ्य तथा मानसिक स्वास्थ्य सेवाहरू समेत अत्यन्त सीमित रहेको पाइएको उहाँले बताउनुभयो। उहाँले सुधार गृहबाट बाहिरिने बालबालिकाको पुनर्स्थापना र सामाजिक पुनः एकीकरणका लागि प्रभावकारी प्रणालीको विकास हुन नसकेको उल्लेख गर्नुभयो। मुद्दा किनारा लगाउन हुने ढिलाइ र बालबालिकाहरूको कानुनी सहायतामा सीमित पहुँच हुनु बाल सुधार गृह व्यवस्थापनका प्रमुख चुनौतीका रूपमा रहेको उहाँले बताउनुभयो।
माननीय सभापतिज्यू, प्रतिवेदनले अधिकांश बाल सुधार गृहहरूमा स्वीकृत क्षमताभन्दा बढी बालबालिका राखिएको, पर्याप्त तथा बालमैत्री भौतिक पूर्वाधारको अभाव रहेको, गुणस्तरीय औपचारिक शिक्षाको सुनिश्चितता हुन नसकेको, स्वास्थ्य तथा मानसिक स्वास्थ्य सेवा सीमित रहेको, मनोसामाजिक परामर्श, व्यावसायिक तथा जीवनोपयोगी सिप विकासका कार्यक्रम अपर्याप्त रहेको तथा सुधार गृहबाट बाहिरिने बालबालिकाको पुनर्स्थापना र सामाजिक पुनः एकीकरणका लागि प्रभावकारी प्रणाली विकास हुन नसकेको अवस्था उजागर गरेको छ। त्यसैगरी दक्ष जनशक्तिको अभाव, अपर्याप्त बजेट, स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था नहुनु, नियमित अनुगमन तथा आन्तरिक निकाय समन्वयको कमजोरी, मुद्दा किनारामा हुने ढिलाइ तथा कानुनी सहायतामा सीमित पहुँच जस्ता पक्षहरू पनि बाल सुधार गृह व्यवस्थापनका प्रमुख चुनौतीका रूपमा देखिएका छन्।
बैठकले विभिन्न कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानव अधिकार अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको कार्यविधि 15 दिन थप गर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकाका विभिन्न होल्डिङ सेन्टरमा आश्रय लिइरहेका हजारौं विस्थापित सुकुम्बासी परिवार थप सङ्कटमा परेका छन्। सरकारले होल्डिङ सेन्टर खाली गराउँदै राहत स्वरूप नगद दिने प्रक्रिया अघि बढाए पनि खाना वितरण बन्द भएपछि पुनः स्थापनाको टुङ्गो नलागेका परिवारहरू अहिले बसोबास, जीविकोपार्जन र बालबालिकाको शिक्षाको अन्यलसँग जुझ्न बाध्य भएका छन्। गोरख रावतको रिपोर्ट।
काठमाडौँ उपत्यकाका विभिन्न होल्डिङ सेन्टरमा आश्रय लिइरहेका हजारौं विस्थापित सुकुम्बासी परिवार यतिबेला थप सङ्कटमा परेका छन्। सरकारले होल्डिङ सेन्टर छाड्न अल्टिमेटम दिएसँगै उनीहरूले पाउँदै आएको खाना समेत बन्द भएको छ। पुनर्स्थापनाको स्पष्ट टुङ्गो नलाग्दा उनीहरू अहिले बस्ने ठाउँ, खाना र बालबालिकाको पढाइको चिन्तामा रहेका छन्। गत 9 असारमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 5 दिनभित्र सरकारले उपलब्ध गराउने 25,000 रुपियाँ लिएर होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको थियो। छोटो समयभित्र वैकल्पिक व्यवस्था गर्न नसकिने परिवारहरूको अवस्था हेर्दै समय थपिए पनि अहिले सरकारले एकमुष्ट 25,000 रुपियाँ र 3 महिनासम्म मासिक 15,000 रुपियाँ उपलब्ध गराउने आश्वासन दिँदै सेन्टर खाली गराउने प्रक्रिया अघि बढाएको छ। यससँगै यसअघि उपलब्ध गराइँदै आएको खाना समेत बन्द गरिएको छ। किर्तिपुर होल्डिङ सेन्टरमा बस्दै आएकी हरिमाया जिम्बाका अनुसार 22 असारसम्म मात्र त्यहाँ बस्न पाउने सूचना दिएको थियो। अहिले एउटा सामाजिक संस्थाले एक छाक खानाको व्यवस्था गरिरहेको भए पनि त्यो पनि बन्द हुने जानकारी पाएको उनी बताउँछिन्।
2 दिनलाई नाटक देखायो। त्यहाँबाट पछाडि अहिले हामीलाई कति पीडा छ भने, हामी कति तर्पाएर बस्नु परेछ भने यो जेलमा परि जेलमा एकपल्ट लगेपछि यस्तो तर्पिनु पर्थेन होला। आज जेलको जिन्दगी जत्तिकै भएर त्योभन्दै अलि बेसी भइरहेछ। हामीलाई भात खाँदासम्म जिन्दगीमा थाहा थिएन सही हान भनेको। हामीलाई आस्ते आस्ते त्यही नगरपालिकाले 21 दिन भात खुवाउँदा सही पनि हान भनेर भन्थ्यो। यति दुःख लाग्दो कुरा, हामी गरिब भएको अपराधी, गरिब भएर जन्मेको असत्य अपराधी रहेछ। आज यो देशमा यति रोएर यति पीडा भोगेर मनभरि चिन्ता, रातभरि निन्द्रा लाग्दैन। आज गरिब नभइदिए अलिकति कसरी बस्थ्यो होला, मेरै मनमा थाहा थियो, हामी सुकुम्बासी मनमा थाहा थियो। यति गरेको छ यो सरकारले नयाँले। हिजो भोट हाल्दाखेरि दशौँला बिन्दु बिचाएर हिँड्थ्यो, भोट माग्दा लाल पूर्जा दिन्छ भन्थ्यो, 100 दिनमा दोजर मुनि दोजर आयो भने सुत्छ भन्थ्यो, छाती थाप्छ भन्थ्यो। जब घन्टीको पार्टी जित्यो सुकुम्बासीलाई डङ डङ दोजर भत्काएर अब ठुलो फोहोर हाल्ने गाडीमा यो ठाउँमा ल्यायो।
अब खाना बस्नको त अब सबै कटिसक्यो, जसम्म खाइरहेको थियो, अब अहिले चाहिँ अब छैन भने जस्तो छैन।
के पनि छैन, अब सबै काट्यो।
अनि अब हामीलाई चाहिँ अब उहाँबाट घर भत्काएर उहाँहरूले यहाँ लिएर आउनुभयो, गाडीमा हालेर जबरजस्ती हामीलाई यहाँ लिएर आएर यहाँ फालिदिनु भयो। हामीलाई छानबिन हुन्छ, तपाईँहरू जाएर त्यहाँ बस्नु भनेर भन्नुभयो। छानबिन त गर्नुभयो, तर 25,000 पैसा दिएर जाऊ भनेर भन्नुहुन्छ। तर हामीलाई 25,000 पैसा न कि हामीलाई चाहिँ के अरे बास चाहियो, नाना नि चाहिएन, खाना नि चाहिएन, हामीलाई मात्रै बास चाहियो। हामीलाई छिटोभन्दा छिटो चाहिँ हामीलाई बासको ग्यारेन्टी गरियोस्। यहाँ बच्चाहरू पनि सबै पढ्नु नपाएर बिग्रेर हिँडिरहेछ।
बनेपा स्थित नेपाल रेड क्रसको जिल्ला होल्डिङ सेन्टरमा बसिरहेका विस्थापितहरूका अनुसार सोमबारदेखि त्यहाँ खाना पूर्ण रूपमा बन्द गरिएको छ। शङ्खमूल, गौरीटोल, जडीबुटी, थापाथली र सिनामङ्गलबाट विस्थापित 115 जना 24 वैशाखदेखि त्यहाँ बस्दै आएका छन्। उनीहरूका अनुसार 25,000 रुपियाँले काठमाडौँमा दीर्घकालीन बसोबासको व्यवस्था गर्न नसकिने भएकाले अब माइतीघर मण्डलामा धरना दिने तयारी भइरहेको छ। होल्डिङ सेन्टरबाट समेत विस्थापित हुन थालेका सुकुम्बासीहरूको व्यवस्थापनमा कमजोरी भएको गृहमन्त्री सुदन गुरुङले पनि राष्ट्रिय सभामा स्वीकार गरेका छन्। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले व्यवस्थापनमा भएका कमी कमजोरी सुधार्दै अघि बढ्ने बताएका छन्। तर सरकारको स्वीकारोक्तिले विस्थापितहरूको तत्कालको समस्या भने समाधान भएको छैन। उनीहरूका अनुसार सरकारी आश्वासनप्रति विश्वास हराइसकेको छ। बस्नका लागि कोठा खोज्दा आफूहरू सुकुम्बासी बस्तीबाट आएको थाहा पाएपछि धेरै घरबेटीले कोठा दिन नमानेको उनीहरूको भनाइ छ। विस्थापनको असर बालबालिकाको शिक्षामा पनि परेको छ। शिविर नजिकका सरकारी विद्यालयमा भर्ना गरिएका बालबालिकालाई अहिले किताब फिर्ता गर्न लगाएको छ। नयाँ ठाउँमा सरेपछि कुन विद्यालयले भर्ना लिन्छ भन्ने अन्यलले अभिभावक चिन्तित छन्। काठमाडौँ महानगरपालिकाले भने किर्तिपुर होल्डिङ सेन्टरको व्यवस्थापन मात्र आफूले हेरिरहेको जनाएको छ। बालबालिकाको पढाइ प्रभावित भएको विषयमा हालसम्म कुनै औपचारिक गुनासो प्राप्त नभएको महानगरको भनाइ छ। यता बागमती सभ्यता एकीकृत विकास समितिले राहत रकम वितरणको प्रक्रिया जारी रहेको बताएको छ। समितिका अनुसार हालसम्म 2608 परिवारमध्ये 1735 परिवारको विवरण सङ्कलन भइसकेको छ भने 260 परिवारको खातामा रकम पठाइसकेको छ। होल्डिङ सेन्टरहरू अस्थायी प्रकृतिका भएकाले लामो समयसम्म राख्न नसकिने समितिको भनाइ छ। गत 12 वैशाखदेखि काठमाडौँ उपत्यकामा भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी बस्ती हटाउने अभियान तीव्र बनेको थियो। सर्वोच्च अदालतको अन्तरिम आदेशले डोजर चलाउने काम केही समयका लागि रोकिए पनि हजारौं परिवार विस्थापित भइसकेका छन्। विभिन्न संस्थाको संयुक्त प्रतिवेदन अनुसार हालसम्म उपत्यकाका 27 स्थानबाट 3500 भन्दा बढी घरधुरी, 8750 परिवार र 16,000 भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
मनसुन सुरु भएसँगै अब पानी पर्छ कि पर्दैन भन्ने चिन्ता मात्र छैन, पानी कहिले र कति पर्छ भन्ने डर थपिएको छ। मौसमविदहरूले यस विषयको मनसुन असामान्य हुने स्पष्ट संकेत देखिएको बताएका छन्। लामो सुक्खापछि एकैपटक भीषण वर्षा, आकस्मिक बाढी, पहिरो र हिमनदीजन्य विपदको जोखिम बढ्ने चेतावनी दिएको छ। कम वर्षा हुँदैमा खतरा टर्यो भन्ने सोच यसपालि सबैभन्दा ठूलो भूल हुन सक्ने मौसमविदहरूको निष्कर्ष छ। एक रिपोर्ट।
मनसुनले यस वर्ष खतराको घन्टी बजाइसकेको छ।
सामान्य वर्षाको लय बिग्रने र मौसमको स्वभाव झन आक्रामक बन्ने संकेत देखिएको भन्दै मौसमविदहरूले उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। अब निरन्तर पानी पर्ने भन्दा पनि लामो समयसम्म आकाश खुल्ने, त्यसपछि एकाएक मुसलधारे वर्षा हुने अवस्था दोहोरिन सक्ने अनुमान गरिएको छ। यही प्रकृतिको वर्षाले आकस्मिक बाढी, पहिरो र हिमनदीसँग जोडिएका विपदलाई थप भयावह बनाउन सक्ने चेतावनी छ। यसैबीच पाकिस्तान र भारतमा देखिएका पछिल्ला विनाशकारी घटनाले पनि जोखिमको संकेत दिइसकेको छ। पाकिस्तानको गिलगिट बाल्टिस्तानमा बादल फुट्दा ठूलो क्षति पुगेको छ भने भारतको अरुणाचल प्रदेशमा अत्याधिक वर्षापछि आएको बाढीले जनजीवन अस्तव्यस्त बनाएको छ। यी घटनाले हिन्दुकुश हिमालय क्षेत्र यस वर्ष असामान्य मौसमी व्यवहारको चपेटामा पर्न सक्ने आकलनलाई थप बल दिएका छन्। मनसुन पूर्वानुमान 2026 अनुसार हिन्दुकुश हिमालय क्षेत्रका धेरै भूभागमा मौसमी वर्षा औसतभन्दा कम हुन सक्ने प्रक्षेपण गरिएको छ। तर यसको अर्थ जोखिम कम हुनु होइन, बरु कम पानी पर्ने अवधिबीच एकाएक खस्ने अत्याधिक वर्षा नै सबैभन्दा ठूलो खतरा बन्न सक्ने विज्ञहरूको भनाइ छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका विपद जोखिम न्यूनीकरण विशेषज्ञ सस्वता सन्यालका अनुसार मौसमी पूर्वानुमानले केही महिनाको औसत अवस्था देखाउँछ, कुनै निश्चित स्थानमा कति वर्षा पर्छ भन्ने होइन। एल निनोको प्रभावका कारण लामो सुक्खापछि स्थानीय रूपमा हुने अत्याधिक वर्षाले विनाशकारी आकस्मिक बाढी र पहिरो निम्त्याउन सक्ने उनले बताएका छन्। मौसमको यही असन्तुलित व्यवहारले कृषि, खानेपानी र जनजीवनमा एकसाथ दबाव बढाउने देखिएको छ। लामो समय पानी नपर्दा खेती सुक्ने, पानीका स्रोत घट्ने र त्यसको केही घण्टामै पर्ने भीषण वर्षाले सडक, पुल, बस्ती र पूर्वाधार बगाउने अवस्था दोहोरिन सक्ने जोखिम औँल्याइएको छ। जलवायु परिवर्तनका कारण बढिरहेको तापक्रमले अर्को चिन्ता थपेको छ। सिन्धु, गङ्गा र ब्रह्मपुत्र नदीसँग जोडिएका हिम नदी तीव्र गतिमा पग्लिन थालेपछि नदीमा पानीको बहाव अचानक बढ्न सक्ने अनुमान गरिएको छ। यसले हिमताल, पहाडी भिरालो भूभाग र नदी किनाराका बस्तीलाई थप असुरक्षित बनाउने विज्ञहरूको निष्कर्ष छ। जलविज्ञ मनिष श्रेष्ठले पाकिस्तानको थोरै उपत्यकामा हालै आएको बाढीलाई उदाहरण दिँदै अत्याधिक वर्षा, हिमनदी पग्लिने प्रक्रिया, अस्थिर भिरालो जमिन र तीव्र गतिमा बढ्ने नदीको बहाव मिलेर श्रृङ्खलाबद्ध विपद निम्त्याउन सक्ने बताएका छन्। उनका अनुसार अब तयारी पनि एउटै जोखिमलाई केन्द्रमा राखेर होइन, सबै जोखिमलाई एकीकृत रूपमा हेरेर गर्नुपर्ने बेला आएको छ। जलवायु विज्ञहरूले पनि सरकारलाई खडेरी, अत्याधिक गर्मी, आकस्मिक बाढी, पहिरो र हिम नदीजन्य जोखिमलाई छुट्टा छुट्टै होइन, एउटै रणनीति अन्तर्गत व्यवस्थापन गर्न सुझाव दिएका छन्। नेपाल स्थित भारतका उत्तरी तथा उत्तर पूर्वी क्षेत्र, पाकिस्तान र अन्य पहाडी भूभागका नदी किनार, ठाडा भिर र तीव्र रूपमा फैलिरहेका सहरी बस्तीलाई विशेष निगरानीमा राख्नुपर्ने उनीहरूको जोड छ। मनसुन अझै धेरै साता बाँकी छ, तर विज्ञहरूका अनुसार सबैभन्दा ठूलो भूल भनेको कम वर्षा भएको दिनलाई सुरक्षित अवस्था ठान्नु हो। यस वर्षको मनसुनले सुक्खा र बाढी दुवैलाई जोडेर सँगै बोकेर आउने संकेत दिइसकेको छ। त्यसैले स्थानीय ज्ञान, वैज्ञानिक पूर्वानुमान र सीमापार सूचना आदान प्रदानलाई प्रभावकारी बनाउँदै समयमै तयारी गर्नु नै सम्भावित क्षति घटाउने सबैभन्दा बलियो उपाय हुने देखिएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरानका विभिन्न 5 प्रान्तमा अमेरिकी आक्रमण, 14 जनाको मृत्यु, 78 जना घाइते। अमेरिकी आक्रमण अन्तर्राष्ट्रिय कानून विपरीत भएको इरानको आरोप। र मलेसियामा हुने एसीसी अन्डर 19 महिला प्रिमियर कपका लागि 15 सदस्यीय नेपाली महिला क्रिकेट टोलीको घोषणा। पहिलो खेलमा नेपालले कतारसँग प्रतिस्पर्धा गर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानका 5 प्रान्तमा अमेरिकी आक्रमणमा परी कम्तीमा 14 जनाको मृत्यु भएको छ। उक्त आक्रमणमा परी 78 जना घाइते भएका इरानी स्वास्थ्य मन्त्रालयले बिहिबार जनाएको छ। घाइतेमध्ये 47 जना अझै पनि अस्पतालमा उपचाररत छन्। बाँकीलाई सामान्य उपचारपछि डिस्चार्ज गरिएको मन्त्रालयले जनाएको छ। दक्षिण पश्चिमी सहर अहवाज नजिक गरिएको आक्रमणमा 3 जनाको मृत्यु भएको जनाइएको छ। गएको महिना गएको युद्धविराम सम्झौता भङ्ग पश्चात अमेरिका र इरानबीच पुनः सैन्य द्वन्द्व सुरु भएको छ। हर्मुज जलमार्ग हुँदै गइरहेका 3 व्यावसायिक जहाजमाथि इरानले आक्रमण गरेको आरोप अमेरिकाले लगाएपछि दुई देशबीचको तनाव थप चर्किएको हो। त्यसको जवाफमा वासिङटनले इरानको दक्षिणी तटीय क्षेत्रमा रहेका सैन्य लक्ष्यमा लगातार हवाई आक्रमण सुरु गरेको थियो। अमेरिकी सेन्ट्रल कमान्डरले अन्तर्राष्ट्रिय जलक्षेत्रमा हुने थप आक्रमण रोक्ने उद्देश्यले 2 दिनको अवधिमा वायु रक्षा प्रणाली, तटीय निगरानी केन्द्र, क्षेपणास्त्र तथा ड्रोन पूर्वाधार, नौसैनिक क्षमता र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका सैन्य अड्डा सहित 170 भन्दा बढी लक्ष्यमा आक्रमण गरिएको जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सोनी पाखरिनको कप्तानीमा नेपाली महिला अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले मलेसियामा हुने एसिसी अन्डर 19 महिला प्रिमियर कपका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। एसियन क्रिकेट काउन्सिल एसिसीको आयोजनामा असार 27बाट सुरु हुने प्रतियोगिताको पहिलो खेलमा नेपालले कतारसँग खेल्नेछ। दोस्रो खेलमा असार 28 गते सिङ्गापुरसँग र तेस्रो तथा समूह चरणको अन्तिम खेलमा असार 30 गते हङकङसँग खेल्नेछ। प्रतियोगितामा नेपाल सहित 13 राष्ट्रको सहभागिता रहेको छ। सहभागी 13 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ। अन्य समूहमा समान 3-3 राष्ट्र रहँदा नेपाल रहेको समूह डीमा भने 4 राष्ट्र रहेका छन्। समूह एमा थाइल्यान्ड, म्यानमार र जापान रहँदा समूह बीमा युएई, ओमान र भुटान छन्। समूह सीमा इन्डोनेसिया, मलेसिया र कुवेत तथा नेपाल रहेको समूह डीमा भने हङकङ, सिङ्गापुर र कतार छन्। हरेक समूहका शीर्ष 2मा रहने टोलीले स्थान बनाउनेछन्। 4 क्वार्टर फाइनलका विजेताका बीचमा सेमी फाइनल खेल हुनेछ। सेमी फाइनलका 2 विजेताका बीचमा साउन 2 गते फाइनल खेल हुनेछ। टोलीमा कप्तान सोनी पाखरिन सहित साना प्रवीण, अलिसा कुमारी यादव, सावित्री धामी, मनिषा उपाध्याय, रचना चौधरी, रिया शर्मा, अनु कडायत, त्रिसना विक, कुष्मा गुरुङ, अन्जी पाठक, मनिषा चौधरी, स्नेहा महरा र करुणा विष्ट रहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको सरकारका प्रवक्ता पोखरेलको दावी। सरकारी निकायमा संलग्न 666 जना बिचौलियालाई कारवाही गरिएको उल्लेख। प्राथमिकता निर्धारण नगरी गरिने संविधान संशोधनले देश द्वन्द्वमा फस्न सक्ने कंग्रेस सभापति थापाको भनाई, चरम दलीय ध्रुवीकरण निम्त्याउने उल्लेख। मलको बजारीकरण रोक्न क्यूआर कोड लागू गरिएको कृषि मन्त्री गीता चौधरीको भनाई, युवाहरूलाई नवप्रवर्तनकारी योजनामा सहज गर्न स्टार्टअप कार्यक्रम ल्याइएको धारणा। इरानका विभिन्न 5 प्रान्तमा अमेरिकी आक्रमण, 14 जनाको मृत्यु, 78 जना घाइते। अमेरिकी आक्रमण अन्तर्राष्ट्रिय कानून विपरीत भएको इरानको आरोप। र मलेसियामा हुने एसिसी अन्डर 19 महिला प्रिमियर कपका लागि 15 सदस्यीय नेपाली महिला क्रिकेट टोलीको घोषणा। पहिलो खेलमा नेपालले कतारसँग प्रतिस्पर्धा गर्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।